फेसबुक र युट्युबबाट धार्मिक मञ्च च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रवर्गहरूमा म प्रस्तोता पण्डित मोहनानन्द घिमिरेको हार्दिक नमस्कार। मित्रवर्ग, म आज तपाईहरूलाई बाला चतुर्दशीको विषयमा केही मैले जानेका, सुनेका, पढेका, अनुभव गरेका र गुरुको प्रसादद्वारा प्राप्त भएका केही ज्ञान तपाईहरूमाझ साटासाट गर्न आँटिरहेको छु। यसलाई अवश्य पनि स्वीकार्नुहोला। मित्रवर्ग, बाला चतुर्दशी हामी हिन्दूहरूको महान चाड अन्तर्गत पर्दछ। विशेष गरी यो पर्व हामी नेपालमा रहेका या त विदेशभरि छरेर बसेका नेपालीहरूले विशेष गरी मनाइन्छ। बाला चतुर्दशीको विशेषता के छ भन्नुहुन्छ भने यस बाला चतुर्दशीका दिन हामी नजिकै गएर नजिकका देवालयहरूमा सदबिउँ छर्दछौँ। सदबिउँ भन्नाले मकै, धान, मुगी, गहुँ, मास, कागुनु र साथै कपासको बीजलाई पनि त्यहाँ मिसाएर हाम्रो छर्ने परम्परा छ। बाला चतुर्दशी, यस शब्दमा हामी थोरै ध्यान दिउँ। चतुर्दशी भनेको तिथिको नाम हो। हाम्रो के छ भन्नुहुन्छ भने प्रतिपदालाई 1, द्वितीयालाई 2, तृतीयालाई 3 हुँदै हुँदै गएर औँसीको अघिल्लो दिनलाई या त पूर्णिमाको अघिल्लो दिनलाई चतुर्दशी भनिन्छ। र मार्ग कृष्ण चतुर्दशीको जुन चतुर्दशी छ त्यसलाई हामी बाला चतुर्दशी भन्दछौँ। यो बाला चतुर्दशीमा विशेष गरी आशौच बारेर बस्नुभएका आमा बुवाको जसले आशौच बार्नु भएको छ, वर्ष दिनभित्र जसले सेतो लुगा लगाएर हरेक कुराको खान्कीहरू बारेर आफ्ना पितृहरूको सम्झनामा बस्नुभएको छ, विशेष गरी हुन त सबैले आफ्ना सात पुस्ता उद्धारका निमित्त जसले गएर सदबिउँ छरे पनि हुन्छ। विशेष गरी यो सदबिउँ छर्ने भनेको आफ्ना पितृहरूका निमित्त के धारणा र के मान्यता राखिएको छ भन्दाखेरि, जसरी मैले अघि तपाईहरूलाई भने कपासको दाना, मकै, धान, मुगी, गहुँ, मास, कागुनो आदि धेरै धेरै चिज त्यहाँ मिसाएर जुन छरिन्छ र त्यो उब्जिसके पछाडि त्यसैद्वारा हाम्रा पितृहरू तृप्त हुने हामीहरूले पूर्ण आशा राखेका छौँ। यस्तो हाम्रो जनविश्वास रहेको छ। यसको एउटा सानो प्रसङ्ग पनि छ जो अगाडि बाला थपिएको छ। चतुर्दशी त तिथिको नाम भइगयो। बाला र वृष नाम गरेका दुईजना अत्यन्त मिल्ने साथी थिए। यो जो बाला असुर थियो, यो बाला असुरले आर्यघाटमा ल्याएका जति पनि लास थिए ती लासलाई मलामीलाई तर्साउने, खेदाउने, भगाउने, डर देखाउने, त्रास देखाउने र त्यो लासको भक्षण गर्ने, लासको अपहरण गर्ने यस्तो काम बालाले गर्दथ्यो। त्यतिखेरका राजाले क्रुद्ध भएर जो वृष बालाकै साथी थिए उनलाई मार्नका निमित्त आदेश दिएका थिए र वृषले आफ्ना मित्र जति नै पापी, जति नै असुर वृत्तिका भए तापनि मित्रको हत्या गर्नु उचित हुँदैन भन्ने सम्झे र मित्रको प्रेमले बालाको हत्या गरेनन्। र भगवान साम्ब सदा शिवको जो काठमाडौँ पशुपतिनाथ नजिक श्लेषमान्तक वन छ त्यहाँ गएर यिनले भगवान शिवको तपस्या गरे भन्ने प्रसङ्ग छ। र भगवान शिव प्रसन्न भएर बालालाई असुर योनिबाट मुक्ति गरे। तर असुर योनिबाट मुक्ति गरे पश्चात पुनः वृषलाई सदबिउँ छरेर बालाको मुक्तिका निमित्त भगवान साम्ब सदाशिवले आदेश गर्नुभएको थियो। र यही चतुर्दशीका दिन मार्ग कृष्ण चतुर्दशीमा वृषले गएर श्लेषमान्तक वनको वरिपरि सदबिउँहरू छरेर बालाका मुक्तिका निमित्त कामना गरेको थियो र बालाको मुक्ति भएको थियो भन्ने किंवदन्ती प्रसङ्गहरू पनि कतै कतै हामीहरूले सुन्न पाउँदछौँ। विशेष गरी आज मैले अघि नै भनिगएँ, पितृहरूका निमित्तमा श्रद्धा गर्ने, हुन त सधैँ पितृहरूलाई सम्झिनै पर्छ, तर यस्ता मुख्य दिनहरूमा पितृहरूले ज्यादा आश गरेका हुन्छन् भन्ने हाम्रो मान्यता रहिआएको छ। त यस दिनमा अघिल्लै दिन त्रयोदशीकै दिन गएर कुनै पनि मन्दिरहरूमा तपाईहरूको नजिक जुन मन्दिर पर्छ, जुन मठ पर्छ, त्यहाँ नजिकै गएर रातभरि दियो बालेर जागराम गरेर बस्ने, भजन गर्ने, कीर्तन गर्ने, सत्सङ्ग गर्ने र प्रात सूर्य उदय सँगसँगै सदबिउँ छर्ने परम्परा पनि रहिआएको छ। विशेष गरी नेपालको राजधानी काठमाडौँ स्थित पशुपतिनाथ, गौरीघाट, श्लेषमान्तक वनमा विशेष गरी सदबिउँ छर्ने चलन पनि छ। त्यति नभएर देशका कुना कुनामा छरिएर रहेका विशेष देवपीठहरूमा अवश्य पनि सदबिउँ छरिन्छ। पशुपतिमा मात्रै या त्यहाँ मात्रै भन्ने छैन, तपाईँको घर पाएक जहाँ जे जस्तो परिस्थिति छ, यता हाम्रो पूर्वमा पूर्वको पशुपतिनाथ भनेर अर्जुनधारा जलेश्वर धामलाई मानिन्छ, त्यहाँ पनि श्रद्धालु भक्तजनको पूर्ण घुइँचो लाग्दछ, त्यहाँ मेलै बराबर लाग्दछ। त्यसै गरी सतासी धाम, चतारा धाम आदि इत्यादिमा पनि ठुलो मेला लाग्दछ, ठुलो पूजन हुँदछ।
ठूलो सङ्ख्यामा व्रतालुहरू त्यहाँ आएर आफ्ना पितृका कामनाका निमित्त सद्बिउहरू छर्ने परम्परा रहिआएको छ। अब यसै विषयमा थोरै अलिकति अगाडि बढेर सोच्दा यदि तपाईहरू विदेशमा हुनुहुन्छ, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जर्मन, कोही जापान, कोही कहाँ, कोही कहाँ, कोही थाइल्यान्ड, कोही कतै, त यदि यस्तो स्थितिमा हुनुहुन्छ, नजिकै मन्दिरहरू गएर सद्बिउहरू छर्ने परम्परा छैन या त त्यस देशको कानुनले सद्बिउ छर्नुलाई फोहोर मैला गरेको सम्झिन्छ भने चाहिँ के गर्ने त? फेरि अब सद्बिउ छर्ने हाम्रो परम्परा देवालयहरूमा नजिकै गएर शुद्ध स्थानमा गएर छर्ने परम्परा छ र त्यो उब्जियोस् भन्ने परम्परा छ, जसकारण पितृहरू सुखी हुन्छन्, मुक्ति हुन्छन् भन्ने हाम्रो आस्था रहेको छ। त यस्तो स्थितिमा चाहिँ के गर्ने त? अब जाँदै नजाने कि हाम्रो रीतिथिति परम्परालाई छोड्ने भन्दा होइन मित्रवर्ग, यसमा हामीहरूले थोरै विवेक लिएर काम गर्नुपर्छ। सके मिल्छ अवसर त भरसक त मन्दिरमा गएर छर्नु त्यो अहोभाग्य कहाँ हो कहाँ, नभए पनि हामी हाम्रै घर आँगनमा छेउमा जहाँ हामी टेक्दैनौँ कुल्चिँदैनौँ, जहाँ शुद्ध ठाउँ छ त्यस शुद्ध स्थानमा गएर सद्बिउहरू छर्न सक्छौँ। अब त्यो पनि कतिलाई सम्भव नहोला, किन भन्दा कोही फ्ल्याट लिएर बस्नुभएको होला, एउटा सानो कोठा लिएर बस्नुभएको होला, उहाँहरूले चाहिँ के गर्ने त भन्दाखेरि सकेसम्म त म फेरि दोहोऱ्याउँछु, सकेसम्म त मन्दिर देवालयमै जाने, तर त्यो हुँदै नभएको ठाउँमा, सम्भवै नभएको ठाउँमा मात्रै यदि त्यस्तो अवस्था पर्छ भने तपाईहरू त्यो दिन प्रातःकालमा उठेर आफ्ना पितृहरूलाई सम्झेर घरको छतमा गएर या त आँगनमा निस्केर बिहान सबै चराचुरुङ्गीलाई शुद्ध सद्बिउँ, यसो मकै अन्नदान जे भी छ तपाईहरूसँग, चामलहरू फलफुलहरू तपाईहरूले पशु पन्छीलाई गाईलाई खुवाउनु भयो भने पनि उत्तिकै पुण्य मिल्छ भनेर गुरुवर्गहरूले भन्नुहुन्छ। त मैले आज तपाईहरूलाई थोरै प्रसङ्गवश संक्षेपले यस बाला चतुर्दशीको विषयमा केही वर्णन गरेँ। अवश्य पनि तपाईहरूलाई यस विषयमा केही थाहा त तपाईहरूलाई छँदै थियो, र पनि अझै तपाईहरूको ज्ञानलाई मैले ताजा मात्रै गर्न खोजेको हुँ। र यति भन्दै म यस धार्मिक मञ्च युट्युब च्यानलबाट बिदा माग्ने। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।